हेलो साथीहरू, सबैजनालाई फेरि पनि स्वागत छ मेरो यस नयाँ भ्लगमा। म आज भने तपाईहरुलाई हाम्रो यस सल्यान कालीमाटी गाउँपालिका धोरेनी 3 सल्यानमा स्थित एउटा स्थानीय पर्यटकीय क्षेत्र कछुवा दहको बारेमा चाहिँ रिभ्यू गराउन आइरहेको छु।
पछाडि छ।
यहाँनिर तपाईँहरूले दर्शकवृन्द हेर्न सक्नुहुन्छ, पछाडि एउटा ठुलो जलाशय ताल रहेको छ। यसको चाहिँ स्थानीय नामाकरण अनुसार हामीले कछुवा दह भनेर चिन्छौँ। पौराणिक बुढापाकाहरूले यहाँ चाहिँ कछुवाहरू धेरै पाइने भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ कछुवा दह भनेर चाहिँ नामाकरण गरेका छौँ।
हेलो।
यस कछुवा दहको संक्षिप्त जानकारी म तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ दिन गइरहेको छु। आज हामी विशेषतः क्लास 3 र क्लास 4 का केही भाइ बहिनीहरू र म यहाँ पिकनिक कार्यक्रमलाई लिएर उपस्थित भएका थियौँ। यो रमणीय दृश्यलाई हामीले हाम्रै आफ्नै आँखाले चाहिँ निहालिरहेका छौँ। यसको लगभग लम्बाइ 200 मिटर र चौडाइ 100 मिटरभन्दा बढी क्षेत्रफलमा यो फैलिएको रहेछ। यसको वरिपरि चाहिँ अहिले स्थानीय सरकारले घेरबार गरेर यसलाई केही व्यवस्थापन गरेको हामी यहाँनिर देख्न सक्छौँ। साथै यसको क्षेत्रफल यसको भन्दा अलिकति बढिरहेको यहाँनिर हामीले केही यहाँका पौराणिक अथवा पुराना मानिसहरूबाट हामीले पाएका छौँ यो तथ्य। सम्पूर्ण जलाशयले भरिपूर्ण यसको जलमग्न छ। बर्खायाममा यसको क्षेत्रफल अलिकति ठुलो हुने गर्छ। अहिले त लगभग बर्खा गइसकेको छ। बर्खायाममा तपाईँले देख्न सक्नुहुन्छ पारी त्यो अलिअलि पानीको भाग जुन निशानाहरू देखिएको छ, अहिले पनि त्यो पानी घटेर अहिले चाहिँ अलिकति तल आएको छ भने यतातिर यो वालसम्म चाहिँ यसको पानी पुग्ने गर्दछ बर्खायाममा। धार्मिक सहिष्णुता बोकेको यस कछुवा दहको एउटा छुट्टै पहिचान छ। कतिपय मानिसहरूले यसलाई कुबिन्ने दहको खुट्टा पनि भन्ने गर्दछन्। अनि कुबिन्ने दह पछिको यो सल्यानको दोस्रो ठुलो ताल पनि हो। यसलाई सुव्यवस्थित ढङ्गले व्यवस्थापन गरेमा र सही तरिकाले यसको प्रचार प्रसार हुन सकेमा यसले यहाँका स्थानीय तथा स्थानीय सरकार स्थानीय स्तरमा एउटा आय स्रोतको माध्यम सिर्जना गर्न सक्छ। तर दुःखद लाग्दो कुरो त्यति ठुलो मात्रामा अथवा विस्तृत रूपमा यसको चाहिँ प्रचार प्रसार र यसको लोकप्रियता त्यति ठुलो रूपमा चाहिँ भएको हामी देख्दैनौँ। यहाँ नजिकै रहेको एउटा फिल्डमा जुन मङ्सिरे पूर्णिमामा मेला लाग्ने गर्दछ, अनि त्यस बेला चाहिँ केही पर्यटकहरू यहाँनिर आउने गर्दछन्। अनि त्यति बेला यहाँ चाहिँ बोटिङहरू गर्ने पनि एउटा व्यवस्थापन गरिन्छ। त्यति बेला चाहिँ अलिकति आयस्रोतको माध्यम चाहिँ लिन सक्छ। अझै पनि वर्षभरि नै यसलाई चाहिँ त्यस्तै किसिमका कार्यक्रमहरू योजना गरेर यहाँ चाहिँ पर्यटकीय एउटा स्रोत चाहिँ हामीले यहाँनिर बनाउन सक्छौँ।
हेर तिनीहरूलाई पहिला।
हामी विद्यार्थी भाइ बहिनीहरू यहाँनिर रमाइरहेको देख्न सक्छौँ। यसै गरी म केही विद्यार्थीलाई यहाँ सोध्न चाहेँ। ल सुमिना, कस्तो लागिरहेको छ? रमाइलो लागिरहेछ? एलिसा, तपाईँलाई कस्तो लागिरहेछ?
धेरै राम्रो।
यहाँभन्दा अगाडि आउनु भएको थियो कि थिएन? यहाँ आएको थियो है।
आएको थियो।
पहिलोचोटि को आउनु भएको छ कछुवा दहमा? पहिलोचोटि यहाँ आउनु भएको छ है। पहिलोचोटि कस्तो लागिरहेछ अहिले?
रमाइलो।
एकदम रमाइलो छ होइन? त्यसै जस्मिन कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ। तपाईँहरूलाई?
धेरै राम्रो।
धेरै राम्रो लागिरहेछ है। अनि सानो भाइ बहिनीहरू पनि आउनु भएको छ, अझै सानो भाइ बहिनीहरू पनि। हस्त साथीहरू, म तपाईँहरूलाई केही मिठा मसिना कुराहरू यही छोड्दै अहिलेसम्म मेरो भिडियोमा हेरेर मलाई साथ दिनुभयो, सबैलाई धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै भिडियो यदि राम्रो लागेको छ भने लाइक गरिदिनुहोस् र मिठो एउटा कमेन्ट पनि छोडिदिनु होला। यसको पर्यटन प्रवर्धन र यसको विकास अनि यसको लोकप्रियता बढाउनको निम्ति तपाईँले भिडियोलाई धेरै मानिसहरूको माझमा पुर्याउन सक्नुहुन्छ। त्यसको निम्ति चाहिँ सेयर बटनलाई क्लिक गरेर चाहिँ सेयर गरिदिनु होला। सबैलाई नमस्ते।